अहिले पनि मेरा गीतहरू व्यङ्ग्यात्मक पनि छन्। मैले कहिले कहिले नेतालाई पनि गाली गर्छु हजुर। कहिले कहिले हाम्रा नेतालाई कुरी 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 भनेर। आज यता पनि भिन्न नेताजीहरू आउनु भएको छ। फेरि गल्ती नगर्दा गल्ती गर्न मात्रै कुरी कुरी भनेको। कहिले फेरि आइजा ओए काल ट्याप्प टिपी नर्कतिर लैजा नि भनेको छ। हेर्नुहोस्, एउटा गीत थियो मेरो पोहोर साल, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन। हे लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन। हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा लुट, सबैको ताली ल, लुट्न सके लुट कान्छा लुट्न सके लुट। एक फेरि मैले देश लुट्न भन्छु, सबैले हात माथि गरेर पाइँदैन भन्नु त कस्तो सुन्दर छ है। देश लुट्न, देश लुट्न, देश लुट्न। यति बसी सबैको काना पुग्यो होला नि सोचेको छु मैले। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। हे लुट्न सके लुट कान्छा लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन। गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैको ताली बज्छ, मलाई थाहा छ। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। हे लुट्न सके लुट कान्छा लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। फेरि फेरि नेपालमा के भन्छ सबैले जय हाम्रो जन्मभूमि सम्झेर। नेपालमा के, नेपालमा के, नेपालमा के। फेरि पनि हात माथि गरेर देश लुट्नु भन्छु, सबैले हात माथि गरेर पाइँदैन यस्तो देखाउनुपर्छ यसरी। देश लुट्न, देश लुट्न, देश लुट्न पाइँदैन हो। अहिले लुट्न सके लुट भाग्दै पनि आउँदैछ। त्यहाँ फेरि मैले नेतालाई कम गाली गरेको छु, सबै मलाई गाली गर्छ। हेर्नुहोस्, हाम्रो पनि धेरै गल्ती कमजोरी छन्। देश बिगार्नुमा नेता मात्रै दोषी होइन, हामी पनि अझ बढी दोषी छौँ भन्ने गीत आउँदैछ, त्यसलाई पनि माया गर्नु होला भन्दै अहिले पनि हे स्याङ जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई स्याङ जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के हात माथि स्याङ जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। उठ बसो ल यसरी यस्तो बल्ल सबैले हात माथि आया, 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 आया। ओया, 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 ओया। 1, 2, 3, 4, 5। आहा, मारो। आहा, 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 आहा। हे अझै पो माया भन्छ ए बराई, मैले पो कम दिए।
मैले पो कम्बिए कस्तामा ब्युटी कुइरेनी पाउँदा यही झुम्री सम्झिए साइला, यही झुम्री सम्झिए। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी। बा नमस्ते। आहा, यो त नाची आमा, आमा नमस्ते। निलो कुर्ता लाएर दुईटा आमा। मलाई ठ्याक्क मेरो आमा सम्झाउँथ्यो। हाम्रो यहाँ त मरे पनि नाच्दैन अहिले। आमा नाच्नु भन्यो भने नगर न कान्छा, पहिला हामीलाई तँलाई हुर्काउन दे, तँलाई पढाउन दे, तँलाई ठुलो मान्छे बन्न दे, अनि बल्ल नाच्छु भने नाच्दैन। बुढीमा त कति हामीले हेर, न बुढा न बुढी। आनन्द छ। अहिले पनि अर्को एउटा गीत गाउँछु। यहाँले मैले दसैँको तिहारको बेला एउटा गीत निकालेको थिएँ, कान्छी बुहारी भन्ने। हजुर, यो दसैँ तिहारलाई हो मेरी आमालाई कोसेली, सबैले कान्छी बुहारी है। यो दसैँ तिहारलाई हो मेरी आमालाई कोसेली, यताबाट खोइ ए यो माघको महिनालाई हो मेरी आमालाई कोसेली। भाइले दुईटी बुहारी भनेर मोरा हो कि। लास्टबाट ट्र्याक नम्बर 4 प्ले गरिदिनुहोस्। यो गीत पनि मेरो आफ्नो शब्द सङ्गीत हो, मलाई सम्झना भण्डारी बहिनीले स्वरमा साथ दिनुभएको छ। ओके, एक फेरि बिचमा एक फेरि त चेक गर्छु मैले, 1 2 3 भन्छु, ए गर्नुपर्छ है, कहाँबाट धेरै आउँदो रहेछ। एक फेरि यता ल, 1 3 भन्छु, 3 1 2 3, 100मा 75, राम्रै आए। यतापट्टि खोइ 1 2 3, यता जम्मा 45 आएर म। यता बिचतिर खोइ 1 2 3, यतापट्टि झन् 35, यता फर्स्ट ल। मलाई समय भएन मेरो त्यो डोरो तान्दिनलाई। अहिले भने हजुर कति वर्ष पुग्यो? ए जति 200 वर्ष। हे हँसाइरहौला भन्दिन रुवाउला, यी दुईटीमा मलाई कुन सुहाउला। हँसाइरहौला भन्दिन रुवाउला, यी दुईटीमा मलाई कुन सुहाउला। दुइटै सुहाउँछ भने
हे नचाहिरहनु जहिले नि नजरी लय हुन्छ तिमीले यही बजरी।
हे हुन्छ हुन्छ यहीमा यही मन फसाल्छु, मन फस मेरो। ए हुन्छ हुन्छ यतै मन फसाल्छु, सानी रहेछन् काखैमा बसाल्छु। हुन्छ हुन्छ यही माया फसाल्छु, सानी रहेछन् काखैमा बसाल्छु। ल
हे हेरी तिम्रा नसालु आँखैमा लुटु पुटु गरुला काखैमा। हेरे तिम्रा नसालु आँखैमा लुटु पुटु गरुला काखैमा।
हे तिमी पनि साह्रै काली मोनी कालो, हे काले काली बिहे गर्ने हो, पिरती लाउने हो, छोरो पाइनी कुन रङको आउने हो। काले काली पिरती लाउने हो, छोरो पाइनी कुन रङको आउने हो।
हे कि त होला ए कि डल्लो हो कि होला बङ्गारे, ए दुइटै गाला निस्केला अङ्गारे। ए कि त डल्लो कि होला बङ्गारे, दुइटै गाला निस्केला अङ्गारे।
हे यो उमेरका कुरा सुन्दा अचम्मै परियो, दुइटै काला जन्मेला हरियो। ओके, धेरै धन्यवाद छ। हाम्रो राधिकाजी पनि आइसक्नु भएको छ, धेरै काम बाँकी छ। अहिले पनि मेरा गीतहरू व्यङ्ग्यात्मक पनि छन्। मैले कहिले कहिले नेतालाई पनि गाली गर्छु हजुर, कहिले कहिले हाम्रा नेतालाई कुरी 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 भनेर। आज यता पनि विभिन्न नेताजीहरू आउनु भएको छ, फेरि गल्ती नगर्ने गल्ती गर्न मात्रै कुरी कुरी हुँदैछ। कहिले फेरि आइजा ओए काल ट्याप्प टिप्पी नर्कतिर लैजा नि भनेको छ। हेर्नुहोस्, एउटा गीत थियो मेरो पोहोर साल, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन।
हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन। हे कान्छा, अरू देशमा पाइँदैन। हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लाग्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ। त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा लुट, सबैको ताली ल। लुट्न सके लुट कान्छा।